हो। हामी रहरले होइन, माइतीघर मण्डलमा आएर यहाँनिर हामीले पानी पनि नखाइकन मुख सुकाएर चिताउनु पर्ने हाम्रो बाध्यता हो। बाध्यताले यो अवस्थामा कसले पुऱ्यायो हामीलाई? नेपाल सरकारले पुऱ्यायो होइन, हामी आफू पुगेका हौँ। यो
एउटा व्यक्तिले सरकारसँग लडेर सक्छ त?
सबै सकिन्छ, सकिन्छ।
कसरी सक्नुहुन्छ?
दाजुभाइ कोही पनि नउठोस्, दिदी बहिनी मात्रै उठ्यो भने पनि नि सक्छन्। दुर्गा प्रसाईलाई साथ नेपालका जनता र नागरिकले दिन्छन्, हामीले दिन्छौँ साथ। हामी 77 जिल्लाको दिदीबहिनीले एक एकजना हुँदा पनि 77 जना हुन्छौँ। 77 जना दिदीबहिनी पेटीकोटको आधारमा सिंहदरबार र बालुवाटार जाँदाखेरि देश विदेशमा भएको नेपालको प्रधानमन्त्रीको के सन्देश जाला होइन?
मङ्सिर 7 गतेको आन्दोलनमा त तपाईँहरू उपस्थित हुन सक्नु भएन।
के सन्देश जाला हो? किन सकिएन? तपाईँहरूले देख्नु भएन होला, हामी मङ्सिर 7 गतिको कार्यक्रममा हामी दुईजना मात्रै भए पनि हामीले आवाज उठाएको
अरू बेला तपाईँहरू सिंहदरबार छिर्न सक्नुहुन्छ त?
2 दिनपछि तपाईँहरू सिंहदरबार नाङ्गै हेर्न जानुहुन्छ पेटीकोट मात्र लाएर, लाज हुँदैन?
हो। जाने हो, हामी नाङ्गिसकेका छौँ। के को लाज, के को लाज हुनु भाइ?
समाजले के भन्छ, विश्वले के भन्छ?
के समाज, हामीले समाज पनि गुमाइसक्यौँ। मेन कुरा सुन्नुहोस्, जन्म दिने बाउ र आमा त हामीले अस्तित्वबाट गुमायौँ भने समाजसँग लाज मान्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन।
होइन, तरिकाले माग्न सकिहाल्छ नि न्याय, तरिकाले माग्न सकिहाल्छ
तपाईँहरूलाई लाज घिन भन्ने केही हुँदैन, लाग्दैन।
खै त हामीले 3 वर्ष हुन लाग्यो नि, हामीले 3 वर्ष हुन लाग्यो हामीले यो आवाज उठाएको, सुनाइ गरेको छ। यो बोल्न बाध्य कसले बनाएको हो त? यो आवाज किन बोलिरहेको छ नेपाली नागरिकले? यो दुर्गा प्रसाई किन बोलिरहेको छ भने किन सरकारले सुनाइ गरेन?
त। केही समय अब केही समय
किन नेपाली नागरिकले किन बोलाउँदैन? के प्रश्न सोधौ? गर प्रधानमन्त्रीलाई सोध त, दिदी बहिनीको आवाज यो छ, यो आवाजको उत्तर के दिनुहुन्छ तपाईँले भनेर गर केपी ओली लगाएर सोध।
अनुसन्धान गरेर छोडिहाल्ला त भने
के अनुसन्धान गरेर छोडेर नेपाली नागरिकले मुक्ति पाउँछन्? हामीलाई पनि लगेर थुनोस्, पछाडिएका नागरिकलाई मुक्ति दियोस् त, जनतालाई मुक्ति दियोस् त। यो शब्द बोल्न बाध्य बनाउने नेपाल लाचार सरकारले अब हामीलाई न्याय दिएन। अब हाम्रो त्योदेखि विकल्प केही छैन। हामी नाङ्गे झार भएर बालुवाटार घेर्नुभन्दा विकल्प हाम्रो केही पनि छैन। नेपाली नागरिक त्यतिसम्म आफ्नो लाज घिन शरम सबै नेपाली नागरिकले पचाइसकेका छन्। यो कसैको रहर होइन दिदी बहिनी नाङ्गेर बालुवाटार पेटीकोट लाएर बालुवाटार घेर्नु, यो अधिकारको लागि हो, अधिकारको लागि, बुझ्नुभयो नि, अधिकारको लागि हो
त्यो त नेताहरूले नि पचाइसकेका छन्, त्यो हामीले पनि देखेका छौँ। नेताहरूले जस्तै तपाईँहरू नि गति छाड्नुहुन्छ।
धम्काएको कि सरकारलाई राज्यलाई तपाईँहरूले
होइन। हो त्यो लाचार भइसकेका र गति छाडेका नेताहरूले त अब म सक्दिनँ भनेर राजीनामा दिनु पर्यो नि त, जनताको हातमा दिनु पर्यो नि त। देशसँगै जनता पनि नङ्ग्याउने। अनि हामी कहाँ जाने?
तपाईँहरूले सरकार राज्यलाई
हामी कहाँ जाने? नेपाली नागरिक अधिकार खोज्न कहाँ जाने? हाम्रो अस्तित्व खोज्न कहाँ जाने? हाम्रो पहिचान खोज्न कहाँ जाने?
सुन्नु न, तपाईँहरूले सरकार राज्यलाई धम्काएको कि चेतावनी मात्र दिएको कि साँच्चीकै हो?
धम्काएको होइन, हामीले धम्काएको होइन।
यो 2 दिन छोडेन भने यही आउँछ तपाईँहरूको।
हामीले 2 दिनभित्रमा हाम्रो दुर्गा प्रसाईलाई, हाम्रो संयोजकलाई रिहाई गरेर जनतालाई मुक्ति दिँदैन भने हामी सिंहदरबार बालुवाटार पेटीकोट लाएर हामी घेर्नेछौँ।
साँच्चीकै हो, धम्काएको मात्र होइन, धम्काएको मात्र होइन।
साँच्चीकै हामी छौँ नि यहाँनिर। त्यति मात्रै भए पनि, त्यति मात्रै दिदीबहिनी भए पनि नि पेटीकोट लाएर हामी घेर्नेछौँ। किन हामीलाई कुनै एउटा के को कानुन विपरीत।
त्यो त कानुन विपरीत हो नि त, कानुन विपरीत भयो, तपाईँहरूलाई पनि समाउला नि फेरि।